के भनेको अरे? के अरे सम्राट? हेर्दा त सोझो इमान्दार देखिन्छ त हौ। अनि के यो बिहे गरेपछि कस्तो मेरो छोरा मान्छेहरू त लास्टै छाडा हुँदो रहेछ। कसम साथीहरू यस्तो भिड रहेछ मलाई थाहै थिएन यार। अर्को सोमबार चाहिँ म बिहानै आउँछु, आइतबार घुम्नु पनि आउँछु हेर्नु। ल साथीहरू है, अब चाहिँ टक्क खाना खान लागेको, खाना पाकिसक्यो। देख्नु चाहिँ भात कति राम्रो बिल्ली है।
ए ओ बस यहाँ बस्छ, यहाँ बस्छ, यता फर्क यता।
साथीहरू अहिले चाहिँ थुक्पा आयो, हामी टक्क थुक्पा खाँदैछौँ होइन। मिठो भयो। उनीहरूको कुरा चाहिँ के भने, hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो अर्को नयाँ भ्लगमा है। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। त्यही भएर त बुढीसँग घुम्दैछु म, होइन हो कि न?
यस
अनि आज चाहिँ हामी कहाँ जान आँटेको छौँ भने अब त्यत्तिकै कता कता हुन्छ घुम्नु जाँदैछौँ होइन। अनि बुढीसँग घुम्नु जाँदैछौँ। बिचरा उसलाई पनि घुम्नु मन लागेको क्या, बिचरा अब बुढा एकतिर बुढी एकतिर बसिरहेछ हो किन भन्नु न। अनि त्यो घुम्नु त मन लाग्छ नि त बुढाबुढीलाई होइन होइन? त्यही भएर घुम्नु जान आँटेको हामी होइन।
हो।
कहाँ जाँदैछौँ घुम्नुको लागि। अनि आज भिडियो कस्तो हुनेछ भन्दा चाहिँ त्यो त तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु भने थाहा पाइहाल्नुहुनेछ है। अहिले चाहिँ हामी टक्क यो ठाउँमा आएको छौँ, यो देख्नुहुन्छ। म नामसाम केही पनि भन्दिनँ है, जस बब्बाल छ, याद आउँछ नि।
तिमीलाई याद आउँदैन यो ठाउँ देखेर?
अनि मैले तिमीलाई फर्स्टचोटि हामी भेट्दाखेरि मैले उसलाई नमस्ते झर्ना लाँदाखेरि
लाँदाखेरि यही बाटोमा यही रोकाएर यो देखाएको थियो। के के न देखायो भन्दा यो टावर देखाएको।
यो देखाएको
लास्टमा कस्तो गर्वका साथ सुनाउँछ के के न होइन, अलिकति स्पेसल चिज देखायो यो टावर हौ साथीहरू, यो कहाँ लगेको, यो बत्तीको लाइन त होला नि, कहाँ लगेको, यही देखाएको, अहिलेसम्म गर्वका साथ सुनाउँदैछ।
होइन। सुनाए पनि के भन्दाखेरि चाहिँ मैले उसलाई यतिखेर चाहिँ के भने कस्तो दामी ठाउँ छ हेर नि, यहाँ टिकटक बनाउँदैन भन्दाखेरि आ लाज लाग्छ भन्थ्यो क्या। मैले फर्स्टचोटि यहाँदेखि लगेको। सो ठिक छ साथीहरू, अब चाहिँ हामी यहाँदेखि लाग्छौँ होइन। अब लाग्नु पनि पर्यो नि त, एक ठाउँ बसेर पनि हुँदैन, पानी पनि पर्ला पर्ला जस्तो छ।
हो जाम बुढा जाम जाम, बातीमा पनि वेदर भन्न आउँछ।
प्लस माथिको वेदरहरू हेर्नु न, आमा कस्तो बबाल छ यार। के भन्छु म चाहिँ अनि पानीको फुकुन्डा भन्छु त, चुरोटको धुवा हो, आगो बालेको धुवा हो।
म पानी चुरोटको धुवा आगो बालेको धुवा त ठिक भयो कि त पानीको फुकुन्डा भनेको चाहिँ के हो?
साथीहरू अब यहाँदेखि हामी लाग्यौँ।
यी भाँचे छ यहाँ हेर न, नङ भाँचे छ।
खोइ
यी म यसो गर्छु नि त क्लासमा गर्छु नि, भाँचे छ यी यी हेर्दै आनै परेछ यी।
अनि किन त्यसो गर्नु त? नगर नगर। ल साथीहरू टक्क अहिले चाहिँ हामी भेटाएर आइपुग्यौँ। भेटाएर आइसकेपछि अब ओभर जाडो छ बाहिर, हेर्नु न आमामा हुस्सो, यति हुस्सो छ, यति जाडो छ। त्यही भएर चाहिँ हामी यहाँ सुरुमा चाहिँ थुक्पा खाएर खाजा खाएर जानुपर्ने हुन्छ।
हातको भित्र पनि ठाडो ठाडो भयो सबै।
ए आमा कहिले हो?
यी उही कस्तो देखिएको हौ छ्या।
ए आमामा। ल साथीहरू खाजा साजा खान्छु म, त्यसपछि हामी जान्छौँ है। साथीहरू अहिले चाहिँ थुक्पा आयो, हामी टक्क थुक्पा खाँदैछौँ होइन। मिठो भयो। उनीहरूको कुरा चाहिँ के भने अब इटरी, विराटनगर, सप्तरी, सिरा, लामदेखि त यहाँ मान्छे आउँदा त उनीहरूलाई त चिज लाग्छ होइन, कस्तो शीतल त्यही भइरहेको छ बाहिर यहाँ उतैबाट आएको रहेछ होइन। अनि अर्को कुरा चाहिँ मैले के देखेँ भने यहाँ देखाऊँ भनेको यहाँ सानोको याद आयो क्या मलाई। सानोमा अब दसैँ आउनु साथै अथवा कतै घुम्नु जाँदाखेरि चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ स्कुलको लुगा लगाएर गइन्थ्यो क्या। अब लुगा हुँदैन थियो माइक्री, अनि अब सफा अलिकति राम्रो भनेको स्कुलकै लुगा हुन्थ्यो। अनि यहाँ एउटा भाइले त्यही लगाएर
त्यो त तिम्रो जमानामा होला है, तिम्रो जमानामा होला, हाम्रो जमानामा त त्यस्तो थिएन।
तिम्रोमा चाहिँ कसो
हामीलाई त मम्मीले लुगा किनिदिनुहुन्थ्यो, जामाहरू किनिदिनुहुन्थ्यो।
हो? ल चाउमिन पनि आइपुग्यो है।
चाउमिन पनि आयो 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 आयो।
अनि एउटा भाइ मैले बाहिर देखेको थिएँ ओ ओ स्कुलकै लुगा लगाएर आएको रहेछ क्या। ऊ हो टक्क तल माथि स्कुलको लुगा, त्यही भएर चाहिँ पुरानो याद आएको चाहिँ मैले।
तर ह्यान्डसम छ त्यो भाइ, हेर न।
अँ
जेलियो होला क्या।
कसमै साथीहरू आमामा थोडा भिड छैन, फेरि नदेखेको त्यस्तै है। खास यहाँ पर हो, नदेखेको त्यस्तै भिड त्यस्तै हेर्नु नि। साथीहरू हामी चाहिँ घुमघाम गरेर पनि आइसक्यो है।
यी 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 ओ बस यहाँ बस्छ, यहाँ बस्छ, यता फर्क यता।
कति राम्रो बिल्ली है। बिल्ली चाहिँ सानो हो भने ज्ञानी हुन्छ है। पाल्ने कति छ हाम्रोमा
म भ्याउँदिनँ नि त
हो। यतिको सिन अघि माथिदेखि देखेको भए
है। यति मात्र देखेको भए नि, मतलब यति मात्र देखेको भए नि 1000 असुल हुन्थ्यो नि,
केही सिनै देखेन।
1000 रुपियाँ गयो जस्तो लाग्यो।
तर साथीहरू त्यो स्काई टावरमा घुमेको भिडियो चाहिँ मेरो बुढीकोमा आउँछ होइन, मैले चाहिँ खिचेको छुइनँ होइन। अब मैले भनिसकेँ त, मभन्दा ठुलो युट्युबरसँग घुमिसकेपछि मैले त्यो ठाउँमा खिचेको कुनै मान्यतै हुँदैन क्या, कुनैको मानवतै हुँदैन होइन। त्यही भएर चाहिँ त्यो भिडियो चाहिँ उसकोमा हेर्नु होला होइन। मेरोमा चाहिँ हल्का हामी घुमेकोहरू यताउताको मात्र छ है।
जाऊ यहाँ बस्छ।
अब तिमी घर जान्छौ नि?
जान्छ मेरो बुढी फेरि म एक्लै हुने भयो।
अनि मेरो मम्मी बाबाले मार्नुहुन्न?
हो
बोयफ्रेन्डसँग यसरी दिनरातै बस्नु मिल्छ त? बोयफ्रेन्डसँग त एकछिन एकछिन मात्र पो डेटिङ बस्ने हो त, अनि घर जानु परेन?
ए हो त है, साँच्चै पढ्दैछौ नि त नि।
राति राति केटाको घरमा बस्यो भने के भन्छ गाउँले मान्छेले, समाजले, आमा बाउले?
अँ
मेरो त कुरा छोड्यो, तिम्रो गाउँघरको मान्छेले पनि कुरा गर्दैन। ए ला, उही भाइरसले त केटी पो लिएर आएको रहेछ त कोठामा भन्ने।
हो, भन्छ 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 भन्छ, जाऊ ल ल ल ल।
त्यही भएर घर जान्छु ल। अहिले त्यस्तो बस्ने कुरा नगर न, बिहेपछि बस्नुपर्छ। त्यस्तो बस्ने कुरा नगर न, बिहेपछि बस्नुपर्छ। बिहेपछि म त तिम्रै त हो नि।
हो त्यो त हो, त्यही हो, त्यही हो, त्यही हो। ल साथीहरू, यहाँ चाहिँ किन बसेको भन्दाखेरि माथि चाहिँ अघि देखिहाल्नु भयो, यति जाडो भन्नाले पनि शीतल शीतल चाहिँ शीतल भइरहेको थियो होइन।
यसले मेरो लुगा टोक्दैछ, यी लुगा टोको हेर न, लुगा टोको देखाउ न, देखाउ, यी टोक्दैछ, यी टोक्दैछ, देख्यौ ऊ।
अँ आमामा, ओइ ओइ
ओइ उही थुरुङ्गै भएँ म त।
ओइ, यति शीतल चाहिँ शीतल थियो, तर अब त चिसो अलिअलि गाडी भनेर यहाँ चाहिँ अब टक्क हामी कफी खान्छौँ। यहाँ कफी खाएर यहाँ टक्क यहाँबाट चाहिँ हामी अब जान्छौँ उँधो। उँधो कता भन्दाखेरि धरान, यो पनि धरान त धरान हो, उँधो घरतिर लाग्छौँ हामी है। त्यसपछि ऊ घर जान्छ, म पनि यता घर। के गर्नु? ओके साथीहरू, अहिले चाहिँ टक्क मेरो बुढी चाहिँ घरमा भिडियो अपलोड गर्दैछ। अनि म चाहिँ यहाँ बाइक लिएर आएको छु, बुढीको बाइक। किन भन्दाखेरि चाहिँ के भयो, किन भन्दाखेरि चाहिँ यो ब्रेक चाहिँ अस्तिदेखि थाहा पाउनु होला, काठमाडौँदेखि आउँदादेखिको मजाले लागेको छैन होइन। अनि के हो भनेपछि जति बनाउँदा पनि भएन ब्रेक जस्तो कुरा, अनि ओभर बनाउनु पऱ्यो। अनि त्यही भएर आज चाहिँ चेन्जै गर्न आँटेको छु मैले होइन। बिचरा मेरो बुढीलाई केही थाहा हुँदैन, जस्तो पनि चलाइरहेको हुन्छ। सो त्यही भएर नयाँ हालिदिन आँटेको हो यही है। यो हालेपछि त दामी चल्दैन होइन। यो के भयो अरे, भाँच्यो? यो भाँच्यो ए भाँचेको छैन, ठिक छ, छैन भने ल।
छैन।
अब चाहिँ टक्क यो बनाइदिएर म चाहिँ बाइक चाहिँ बुढीलाई दिनुपर्ने हुन्छ, ऊ घर जान्छ ढिलो हुन्छ नि त, त्यही भएर हतार हतार आफै गएर लिएर यहाँ अब फिट गरिदिँदैछ। फिट गरेपछि टक्क लगेर म बुढीलाई दिन्छु, त्यसपछि जान्छ। ब्रेकैमा के नलागेर ब्रेक जस्तो कुरा त एकदम बनाउनु पऱ्यो नि त, खतरा बनाउनु परेन। सो त्यही भएर चाहिँ हो है। हुन्छ साथीहरू, आज चाहिँ आइतबार पनि रहेछ होइन। तपाईँहरूले भिडियो हेर्नुहुन्छ त अब यता सोमबार मङ्गलबार कहिले हेर्नुहुन्छ होइन। अनि मैले चाहिँ आज चाहिँ टक्क मन्दिर पनि जाने सोचिरहेको छु। अनि मेन कुरा चाहिँ मैले बोलबम देखाउनु पर्यो। अस्ति पनि बोलबमहरू देखाउँ भनेको देखाउनै पाइनँ। आज पनि अब बेलुका अँधेरो भइसक्यो, अँधेरो भएपछि मलाई यो मोबाइलले खासै क्लियर आउँदैन है, के हुन्छ हेर्दै जानु होला। साथीहरू टक्क त फेरेर पनि घर आइसक्यो है। अब चाहिँ टक्क मेरो बुढी बाइक लिएर जान आँटेछ। बनाइदियो नि नयाँ भयो।
Thank you.
अब कस्तो ब्रेकहरू त्यो लाग्छ नलाग्ने त्यो पनि थाहा नभएको तिमीलाई?
अनि अब थाहा हुँदैन के गर्नु,
बिचरा मेरो बुढीलाई केही थाहा हुँदैन, ब्रेकै त्यस्तो जिरोमा छ यार, लागेकै छैन है, कसरी हिँडिरहेछ। मैले पो आज कुदाएको त यसो कुदाएको त झन् जिरोमा भइसकेको छ अस्तितिर भन्दा। त्यही भएर त्यही फेरेको अहिले चाहिँ मजाले लाग्छ। अब चाहिँ मेरो बुढी घर जान्छ
कतिखेर जान्छ भइरहेछ है क्या हो, खुसीका साथ घर जान्छ हे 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 गरेर न।
होइन, के कतिखेर जान्छ। म उनीहरूका यसो घुम्न जानु पऱ्यो नि त बोलबमतिर।
सब थाहा छ मलाई, सब थाहा छ, किन बोलबम, कता बोलबम,
के थाहा छ सर? के यता हेरेर बोल।
कहाँ मेरो त्यो तिमीलाई हेर्ने फुर्सद छ त हौ मलाई।
ए नहेर्ने?
तिमीलाई हेरेर पनि अगाइसकेको म, तिमीलाई हेरेर पनि अगाइसकेको म।
ए ल ल, म त झन् भ्याउनै आइसकेको मलाई त,
ला मलाई ओइ
र पनि कसरी हेरिरहेको छु मैले बाध्यताले।
ओइ राजु,
के भनेको त तिमीले चाहिँ?
तिमीलाई म देखेर ढ्याउ आयो अब, आफ्नै बुढीलाई देखेर ढ्याउ आयो भन।
अनि साथीहरू टक्क त बोजूको बर्थडेको भिडियो तपाईँहरूले पर्खिराख्नु भएको थियो, अस्ति मेरोमा पनि खै त भिडियो भनिराख्नु भएको थियो। टक्क त्यो भिडियो चाहिँ उसकोमा मेरो बुढीकोमा आइसकेको छ, हेर्नुभएको छैन भने गएर हेर्नु होला है, आइसकेको छ, अस्ति नै हालिसकेको छ। अब चाहिँ मेरो बुढी टक्क जान्छ, टक्क म पनि जान्छ। आज त खाना पकाएर खानुपर्ने हुन्छ, बिहान पनि यता पल्लोको घर पल्लो कोठाकोले दिएर घर मालिकले दिएर बिहान पनि खाएँ। उहीँ छ ऊ भाँडा ऊ। आज चाहिँ म जसरी पनि पकाएर खान्छु है। हेलो साथीहरू, welcome next day next vlog है। हिजो चाहिँ हामी बुढाबुढी घुम्नु गएको थियौँ, टक्क आयौँ, बुढी घर गयो, म यतातिर होइन। अनि अहिले चाहिँ टक्क बिहानै सोमबार बिहानै चाहिँ म टक्क उठेको होइन। तपाईँले भिडियो हेर्नुहुन्छ त अब मङ्गलबार भइसकेको छ, सोमबार बिहानै चाहिँ टक्क उठेको। अनि आएको मन्दिरतिर बोलबम हो नि त, त्यही भएर बोलबम कस्तो हुँदैछ भनेर हेर्न आएको है। अहिले चाहिँ म कर्णडाँडामा छु। जस मान्छे चाहिँ यहाँ चाहिँ ठिकै छ फाटाफुटा होइन। तलतिर चाहिँ अलिक भिड देखेको थिएँ मैले बाटोमा छिर्ने बेला, यहाँ माथि पनि त्यस्तै भिड छ जस्तो लागिरहेको थियो मलाई। माथि गएर हेरौँ है त। साथीहरू यहाँदेखि त लाइन रहेछ नि त नि, आमामा कसम साथीहरू, अरे पिण्डेश्वरी मन्दिरमा चाहिँ भिड रहेछ नि त। ए वरिपरि लाइनै लाइन छ सबै। आमामा यहाँदेखि त छिर्नु दिएन जस्तो लाग्यो मलाई पुलिसले त यार। त्यहाँदेखि छिर्नु दिएन अन्त फेरि म फर्किनु पर्छ होला त यहाँ। कसम साथीहरू यस्तो भिड रहेछ मलाई थाहै थिएन यार। अर्को सोमबार चाहिँ म बिहानै आउँछु आएको, आइतबार घुम्नु पनि आउँछु, हेर्नु पनि आउँछु है। ल
अनि हामीले पनि भात खान हुन्छ त।
ल ओके साथीहरू, अहिले चाहिँ टक्क म अफिस आइरहेको छु होइन। बोलम सोलम यसो घुमेँ, हल्का फुल्का हेऱ्यो होइन। जस्ट भिडै भएको रहेछ, दामी नै भएको रहेछ, रमाइलो भएको रहेछ होइन। तर अब पहिला जस्तो कहाँ रमाइलो हुन्छ, पहिला सानैमा पो बा मन्दिरभरि पैसा टिप्दै हिँड्दाखेरि त लास्टै रमाइलो लाग्थ्यो, अहिले त रमाइलो पनि लाग्दैन रहेछ आएको। त्यही भएर अहिले चाहिँ म अफिस आएको छु टक्क। के छ आँडेबारी?
निद्रा
तिमीहरू दुईजनालाई सम्झिरहेको थियो, कमेन्ट पनि आइरहेको थियो, प्लस टिकटकमा लाइभ बस्दाखेरि सोध्दै पनि थिएँ क्या, दुईजना सानो सानो थोरै थोरै खाने भाइहरू कहाँ छ भन्दै थिएँ क्या। के भन्नु चाहन्थे?
के भन्नु, यस्तै छ त, के भन्नु,
यस्तै छ, अरू केही छैन? अनि बोलबमहरू घुम्नु नगएको
बोलबम जानुपर्छ अर्को आइतबार।
अर्को आइतबार?
अन्तिम चाहिँ जानु पर्ला भनेको सोचिरहेको छु।
मैले अब केटाहरूलाई भनेको अब सम्राट हिँड्नै मन गर्दैन आजभोलि।
होइन, अन्तिम जाने भनेको क्या, उतै जाने भनेको क्या, यहाँ होइन।
म त कोही नगए पनि लास्टमा म त जाने उतै हो एक्लै।
म लास्ट
हिजो पनि भिडै थियो, आज पनि गइरहेको क्या अहिले भर्खर। ल साथीहरू टक्क घुमघाम। के छ बान्ने बोलिदिनुहोस् त, के भोकले हो यो?
होइन, भर्खर खाना खाएर आएको।
केले हो? ए धेरै खाएरै चल्नु नसकेको त्यही होला नि मायाको।
होइन, भर्खर खाएको, 10 बजी खाएको खाना। कस्तो राम्रो
कमेन्टहरू एउटा रहेछ, त्यो दुईजना भाइलाई लगेर लोकल कुखुरा खुवाउनु पर्ने भनिरहेछ होइन। मैले नि लोकल कुखुरा खुवाउनु दुईजनालाई, जहिले सुँगुरहरू
ए अँ
त्यो खाएपछि
नखुवाउनु, अलिकति एनर्जी पावर पनि आओस् त भाइहरूलाई भन्दैछ।
त्यो त्यही त एनर्जी आउँछ नि, के समाएर बस्नु अनि।
के भनेको अरे? के अरे सम्राट? हेर्दा त सोझो इमान्दार देखिन्छ त हौ। अनि के त्यो बिहे गरेपछि कस्तो मेरो छोरा मान्छेहरू त लास्टै छाडा हुँदो रहेछ, म बाहेक क्या मायाको है। ल साथीहरू अब यहाँ चाहिँ के हुँदैछ कस्तो हुँदैछ भनेर यसो साथीभाइहरूलाई यसो छस भेट्नु मन लाग्छ होइन, कस्तो हुन्छ त्यही चाहिँ आएको हो। अब मेलाहरू हेरिहाल्नुभयो तपाईँहरूले पनि। जस अर्को सोमबार चाहिँ म चत्रा पनि जान्छु, पिण्डेश्वरी पनि जान्छु होइन घुम्नुको लागि।
आमा मलाई पनि लग्नु है।
ल सबैजना मिलेर जानुपर्छ। अर्को पाल्टा चाहिँ जान्छु म होइन, चत्रा पनि घुम्नु जान्छु, किनभने यो पालि एकचोटि पनि गएको छैनौँ क्या घुम्नुको लागि। अनि अर्कोपल्ट चाहिँ म चत्राको भ्लग पनि देखाउँछु, पिण्डेश्वरीको भ्लग पनि देखाउँछु। आज चाहिँ मैले देखाइहालेँ अलिअलि, अब अर्कोपल्ट चाहिँ फिक्स देखाउँछु होइन।
पहिला पैसा हुँदाखेरि, ए पैसा नहुँदाखेरि गएको गएकै गइन्थ्यो, अहिले पैसा छ जानु मन लाग्दैन क्या।
पैसा हुँदैन थियो है
पहिला पैसा नहुँदा नि बोकै,
त्यहाँ पुगिसकेर भोक लाग्दा पनि थुक्पा खाने पैसा हुँदैन त्यतिखेर चाहिँ।
त्यो बाटोमा त्यो जुस राखिदिएको हुन्थ्यो क्या, त्यो यत्रो माटोको गैला, त्यो खाँदै आइन्थ्यो नि भोकले। अब अहिले बाइक पनि छ, पैसा पनि छ, अब जानु मन लाग्दैन।
साँच्चै हो, साँच्चै हो त। त्यही जुस खायो, बरु बाइक भाडामा लगेर गर्ने हामी हो किन, तर खाने नभयो क्या
अनि हो त
उयो पल्टाइदिएको बेला सुदीप दाइले लगाइदिएको बेला।
होइन। पल्टाइदिएको त्यतिखेर होइन, चत्रा जाँदा पहिला हामी घुम्नु जानु बरु मन लाग्ने, बरु पैसा मिलाएर उसले मैले पैसा मिलाएर भाडा बाइकमा लगेर गएको, तर भोगेँ क्या।
180 हो।
अब अहिले छ, अब खाजा खाने पैसाहरू पनि छ, अब बाइकको साथमा साधन पनि छ, र पनि जानु मन लाग्दैन क्या। त्यही भएर अर्को आइतबार चाहिँ हामी जसरी पनि जाने होइन।
कम भन्नु डन,
यो गर डन गर, बोलबम हो, साउनको महिना चत्रा हो, फेरि हेर कस्तो घुम्नु मात्र कस्तो कस्तो कसम तोडेको छ, यो चाहिँ नतोड।
घुम्नु मात्र जाने हो।
हेर अब त विवाद भइसक्यो होइन, अलिकति आफ्नो लागि भन्दा पनि परिवारको लागि सोच्नुपर्छ होइन, जहिले जहिले एउटै सोचेर हुँदैन। र साथीहरू अर्कोपल्ट चाहिँ फिक्स भइसक्यो है। अब टक्कै एकछिन बस्छु ओर्छु गफ गर्छु ओर्छु, त्यसपछि जान्छु। अब खाना पनि पकाएर खानु पर्यो होइन, देखिहाल्नु पर्छ बिहान उठ्नु साथै हिँडेको म भनेर है। साथीहरू अहिले चाहिँ म टक्क घर जाँदैछु होइन। अब अफिसमा एकछिन गएर बसेँ, केटाहरूसँग यताउता बोलचाल अब हुन्छ नि त, के गरेर चाहिँ उनीहरूको चाहिँ काम हुँदै रहेछ अनि मेरो चाहिँ काम भएको छैन, त्यही भएर म चाहिँ घर गएको। अब खाना खानु पऱ्यो नि त, हो कि होइन भन्नु त, भात त खानु पऱ्यो। सो अब म चाहिँ टक्क घर जान्छु, घर गएर खानासाना पकाएर खान्छु है त। अहिलेसम्म लाइक गर्नुहोस् भने लाइक गर्नु होला, कहाँदेखि हेर्नुहुन्छ भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला, च्यानल नयाँ सब्सक्राइब पनि गर्नु होला। अब म घर लागेँ। ल साथीहरू अहिले चाहिँ त्यहाँ पानी ल्याउनुपर्छ होइन, यहाँ हाम्रोमा यहाँ पानी छैन नि त, अनि माथिहरू रुम छ नि हाम्रो, हुँदा चाहिँ छ क्या पानी, अनि त्यहाँको पानी ल्याउनुपर्छ, भाँडा धुने यताउता सबैमा भरे, त्यहाँ पनि भरे। अब टक्क खानासाना बसाउँछु, खानु पऱ्यो नि म्याको यार होइन, बाँच्नु त परेन, बाँच्नुको लागि खानै पऱ्यो। त्यही भएर म अब खाना टक्क बसाउँछु। ल साथीहरू है, अब चाहिँ टक्क खाना खान लागेको, खाना पाकिसक्यो। देख्नुहुन्छ है भात, अनि यहाँ चाहिँ टक्क देख्नुहुन्छ किनेमाको हो, के भन्छ सुप झोल भनौँ न, यहाँ चाहिँ टक्क खाना छ। यहाँ चाहिँ यो छिमेकीबाट पाएको तरकारी छ अलिकति है। अब टक्क खानासाना खाने, किनेमाको तरकारी, किनेमा चाहिँ ल्याइरहेको हुन्छ एकदम सजिलो क्या, केही पनि गर्नु पर्दैन। टक्क तेल हाल्यो, किनेमा पारपुर भुट्यो, टमाटर हालिदियो, नुन हालिदियो, झोल हालिदियो, मायाको सक्यो। यति छिटो क्या हो, यति छिटो चाहिँ होस् भन्ने क्या मैले पकाउँदाखेरि चाहिँ, अनि मजा आउँछ। तपाईँहरू भन्नुहुन्छ जहिले मासु मासु जहिले मासु, देख्नु भयो नि यहीँ किनेमाको झोल खै आमामा त्यस्तो मिठो भएको छ, बबाल भएको छ। टक्क अब खानासाना खान्छु होइन। साथीहरू टक्क खानासाना पनि खाइसक्यो होइन। अनि म चाहिँ यहाँ कोठामा आएको थिएँ, उपर कोठा अब हुस्सु बनाएर सिना ढुस्सु। आमामा हेर्नु सबै झिकालेर सफा गरेको लुगा थोरा छ, सबै बिग्रेछ हेर, सबै टिक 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 दागहरू हुन्छ नि, सबै लुगा बिग्रिरहेको छ, सबै लुगा बिग्रिरहेको छ। अनि आधी लुगा चाहिँ बाहिर धुनुको लागि मैले रेडी बनाइरहेको छु होइन। अब त्यो लुगा चाहिँ धुन्छु म है। अब चाहिँ टक्क त्यो लुगा धुन्छु म है। अनि साथीहरू अहिलेसम्म लाइक गर्नुहोस् भने लाइक गर्नु होला, भिडियो कहाँदेखि हेर्नुहुन्छ कस्तो लाग्यो भिडियो कमेन्ट पनि गर्नु होला, च्यानलमा मान्छेहरू सब्सक्राइब पनि गर्दै गर्नु होला है। त्यतिखेरसम्म चाहिँ लुगा धोएर आउँछ है त। ल ओके साथीहरू, लुगा सुगा पनि धोइसक्यो होइन। लुगा अब बाहिर सुक्दैछ, घाम खासै लागेको छैन, सुक्छ सुक्दैन त थाहा छैन होइन, देखाएको थिएन मैले। यसको चाहिँ सबै क्या यो उसो लागेर सबै धोएर सुकाएको बाहिर, घाम लागेको छैन क्या, अनि फेरि भिज्यो भने बिग्रो भने त सक्यो। त्यही भएर चाहिँ मैले सबै यहीँ यसरी सुकाइरहेको छु पङ्खा चलाएर है। ओके साथीहरू, आजको भिडियो यस्तै भयो, के कस्तो लाग्यो है, मन परेमा लाइक गरिदिनु होला, अनि कहाँदेखि हेर्दै हुनुहुन्छ भिडियो कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। प्लस च्यानलमा नै हुन्छ भने सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु है साथीहरू, प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला है। भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्छु, भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा है। हिजोको भिडियो हेर्नुभएको छैन भने यहाँ आइसक्यो, हेर्नुभएको छैन भने हेर्नु होला। भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्छु। Okay, bye bye.